ल यहाँ सुन्नु सबैजना, आज हामी पढ्छौँ रिप्रोडक्सन इन ब्याक्टेरिया पढ्छौँ र मैले हिजो पनि रिप्रोडक्सनको बारेमा भनि नै सकेछु। हामी हिजो पनि रिप्रोडक्सन पढेको, आज पनि हामी के पढ्छौँ? रिप्रोडक्सन पढ्छौँ। र फेरि पनि आज सकेन भने भोलि पनि हामी के पढ्छौँ? रिप्रोडक्सन। र टेन्सन नल्याऊ, यसलाई म आजै सकाइदिन्छु रिप्रोडक्सनलाई। यही रिप्रोडक्सन गरेर हेराउँछु तिमीहरूलाई कसरी ब्याक्टेरियाले के गर्छ, रिप्रोडक्सन गर्छ। ल त्यसपछि यहाँ हेर, यो जुन रिप्रोडक्सन छ यो चाहिँ हेर न, reproduction in bacteria takes place by how many ways? That is 3 ways. A how many ways? 3 ways. र मैले भनिसकेछु, मेरो नानी बाबुहरू हो, मेरो भाइ बहिनीहरू हो, मेरो चिङ्की मिङ्की, मैले भनिसकेछु यो जुन ब्याक्टेरिया छ, के ब्याक्टेरियामा सेक्सुअल रिप्रोडक्सन हुन्छ? हुँदैन। किन हुँदैन? किनकि मियोसिस हुँदैन। के हुँदैन? मियोसिस हुँदैन। ल अब हामी अगाडिको पढ्छौँ। हेर न, मैले भेजिटेटिभको बारेमा भनिसकेछु। यो चाहिँ के हो? यो भनेको मोस्ट कमन हो। के हो? मोस्ट कमन हो। र केबाट हुन्छ? That is binary फिजनबाट हुन्छ। एउटा मदर सेल दुईटा डटर सेलमा के हुन्छ? डिभाइड हुन्छ। त्यही भएर हामी के भन्छौँ? 2n भन्छौँ। ए के भन्छौँ? 2n भन्छौँ। ल ठिक छ, भेरी गुड। आज हामी पढ्छौँ त्यसो भए के को बारेमा? सेक्सुअलको बारेमा पढ्छौँ। के सेक्सुअल होइन, के को बारेमा? असेक्सुअलको बारेमा पढ्छौँ। के को बारेमा? असेक्सुअल। र असेक्सुअलको कुरा गर्दाखेरि हेर न, ब्याक्टेरियाहरूमा असेक्सुअल चाहिँ केबाट हुन्छ जेनरली भन? That is option एमा हुन्छ माइटोस्पोर फर्मेसन, अप्सन बीमा हुन्छ इन्डोस्पोर फर्मेसन। के हुन्छ? That is Indo हुन्छ कि माइटो हुन्छ भन?
इन्डोस्पोर। इन्डोस्पोर।
इन्डोस्पोरबाट हुन्छ। केबाट हुन्छ? मैले यहाँ लेखिसके, इन्डोस्पोरबाट हुन्छ, इन्डोस्पोर फर्मेसन। ल अब मलाई एकजना होइन सबैजना त्यहाँ मेसेजमा भन, यो जुन स्पोर छ नि ब्याक्टेरियामा भित्र फर्म हुन्छ कि बाहिर फर्म हुन्छ भन?
भित्र।
धेरै कन्फ्युज हुने होइन। इन्डो भनेको भित्र, एक्सो भनेको बाहिर। हेर न, तिमीहरू सानोमा गेम पनि खेलेको होला, भित्र बाहिर, बाहिर भित्र। त्यस्तै जुन इन्डोस्पोर छ नि, यदि स्पोर ब्याक्टेरियाको भित्र फर्म हुन्छ त्यही त के हो? इन्डोस्पोर। अब कसरी फर्म हुन्छ त्यो चाहिँ म तिमीहरूलाई हेराउँछु। ल अब यहाँ हेर, यो चाहिँ के हो? एउटा ब्याक्टेरिया हो। के हो? ब्याक्टेरिया हो। हेर न, जब ब्याक्टेरियामा के आउँछ भन? फेभरेबल कन्डिसन कि अनफेभरेबल कन्डिसन? जब ब्याक्टेरियामा आउँछ अनफेभरेबल कन्डिसन आउँछ।
अनफेभरेबल।
अनफेभरेबल कन्डिसन भन्नाले जुन पनि कन्डिसन हुन सक्छ, that is high temperature, low temperature, high humidity, low humidity, high altitude, low altitude, environment factor जे पनि हुन सक्छ, बुझ्यो नि? र यही अनफेभरेबल कन्डिसनमा हेर न, यो जुन ब्याक्टेरिया छ नि, ब्याक्टेरियामा चाहिँ के फर्म भइसक्यो भन? स्पोर फर्म भइसक्यो। हुन अलि म बाहिर हेराउँदैछु, तर यो कहाँ फर्म भएको छ भन? भित्र फर्म भएको छ। कहाँ फर्म भएको छ? भित्र। यो भनेको स्पोर हो। यो भनेको के हो? यो भनेको ब्याक्टेरिया हो। ए के हो भन? यो ब्याक्टेरिया हो। हेर न, यो जुन अनफेभरेबल कन्डिसन छ, अनफेभरेबल कन्डिसनमा ब्याक्टेरियामा स्पोर फर्म हुन्छ र यही अनफेभरेबल कन्डिसनमा हेराउँदैछु, यही अनफेभरेबल कन्डिसनमा यो ब्याक्टेरियाको के हुन्छ? राम राम सत्य हुन्छ, खेला खतम हुन्छ दुनियाँबाट, टिकट यसको आउनु भइहाल्छ यमराज नेर। बेचाराको के हुन्छ? पापी संसारबाट ब्याक्टेरियाको मुक्ति भइहाल्छ। के भइहाल्छ? मुक्ति हो, मुक्ति हुन्छ। त्यो त भगवान्लाई थाहा होला र यमराजलाई मुक्ति हुन्छ कि हुँदैन हामीलाई के थाहा। ल यहाँ हेर, त्यसपछि अब बाँकी के भयो? अब बेचारा स्पोर मात्रै बाँकी छ।
तो इतना रोजा में गेली है तोरा इतना देर कैसे?
ए हल्ला गर्ने काम नगर, ध्यान दिएर सुन्ने काम गर यहाँ। त्यसपछि यहाँ चाहिँ के छ भन? स्पोर मात्रै बाँकी छ। के बाँकी छ? स्पोर मात्रै बाँकी छ। र त्यसपछि हेर न, यो जुन स्पोर छ नि, यो स्पोर भनेको यसले चाहिँ जस्तो सुकै कन्डिसन किन नहोस्, हाई टेम्परेचर लो टेम्परेचर सबै यसले बर्दाश्त गर्न सक्छ, केही हुँदैन। र जब चाहिँ के आउँछ भन, फेरि फेभरेबल कन्डिसन आउँछ। कुन कन्डिसन भन? Favourable condition. Favourable condition आउने बित्तिकै हेर न, फेभरेबल कन्डिसन आउने बित्तिकै यो जुन स्पोर छ नि, स्पोरबाट पछि फेरि के डेभलप हुन्छ भन? न्यू ब्याक्टेरिया फर्म हुन्छ, न्यू ब्याक्टेरिया डेभलप हुन्छ। यसैलाई त हामी के भन्छौँ? Asexual reproduction by endospore formation. ल फेरि यहाँ सुन, फेरि म भन्दैछु, ध्यान दिएर सुन। अब एकपल्ट मात्रै भन्छु, इन्डोस्पोर ब्याक्टेरियामा कसरी फर्म हुन्छ हेर। जब ब्याक्टेरिया हेर, जब ब्याक्टेरिया के हुन्छ, एउटा अनफेभरेबल कन्डिसनमा जान्छ। कुन कन्डिसन भन? अनफेभरेबल कन्डिसनमा जान्छ। र अनफेभरेबल कन्डिसनमा जाने बित्तिकै ब्याक्टेरियामा हेर न, स्पोर फर्म भएको छ कि छैन? छ। र स्पोर फर्म भएपछि त्यसपछि त्यही अनफेभरेबल कन्डिसनमा त्यो ब्याक्टेरिया के हुन्छ भन? डेथ हुन्छ। र डेथ हुने बित्तिकै त्यसपछि बाँकी के छ? स्पोर बाँकी छ। र फेरि स्पोर फेभरेबल कन्डिसनमा एउटा न्यू ब्याक्टेरियामा फर्म भइहाल्छ, एउटा न्यू ब्याक्टेरियामा डेभलप भइहाल्छ। र यसैलाई हामी के भन्छौँ? That is endospore formation in bacteria by asexual reproduction भन्छौँ। के भन्छौँ? असेक्सुअल रिप्रोडक्सन भन्छौँ। ल त्यसपछि अब यहाँ सुन, अब हामी कुरा गर्छौँ सेक्सुअलको बारेमा कुरा गर्छौँ। सेक्सुअल हुन्छ हुँदैन, र जब सेक्सुअल हुँदैन भने यो चाहिँ केबाट हुन्छ त्यो हामी कुरा गर्छौँ। मैले यहाँ लेखिसकेँ 3 नम्बरमा। 3 नम्बरमा के लेखेँ भन? That is sexual लेखिहाल। भन यो हुन्छ हुँदैन, र यो जो हुँदैन भने के हुन्छ भन? यो हुँदैन भने
लगी यहाँबाट।
यो हुँदैन भने चाहिँ ए को हल्ला गर्दैछ, हल्ला गर्ने काम नगर। यो हुँदैन भने त्यसपछि चाहिँ के हुन्छ भन? जेनेटिक रिकम्बिनेसन हुन्छ। यहाँ मैले लेखिसकेँ जेनेटिक रिकम्बिनेसन, र सबैबाट क्वेसन सोधेको रहेछ। पहिला हामी आज पढ्ने काम मात्रै गर्छौँ, क्वेसन गरेपछि ढिलो भइहाल्छ। त्यही भएर आज ब्याक्टेरिया सकाउनु छ पुरै सबै कुरा, त्यही भएर पहिला हामी सकाइहालौँ र टाइम हुन्छ भने हामी क्वेसन गर्छौँ, र टाइम भएन भने भोलि गरिहाल्छौँ, केही छैन। जुन दिन मेरो क्लास हुन्छ त्यो दिन गरिहाल्छौँ। ल हेर, सेक्सुअल हुँदैन किन केसमा के हुँदैन भन? That is meiosis हुँदैन। के हुँदैन? That is meiosis हुँदैन। यहाँ मैले लेखिसकेँ नो मियोसिस भनेर। के लेखेँ? नो मियोसिस। ल र भन, यो जुन जेनेटिक रिकम्बिनेसन छ यो चाहिँ कतिवटा तरिकाले हुन्छ ब्याक्टेरियामा?
तीनवटा तरिकाले।
ल ठिक छ, कतिवटा भन? तीनवटा तरिकाले हुन्छ। ए कतिवटा तरिका भन? तीनवटा तरिका। र त्यो तीनवटा तरिकाको नाम के हो भन सबैजना?
Transformation, transduction, conjugation.
ल लेखिहालौँ, तिनटैको नाम लेखिहाल्छु म। हेर न, एउटा चाहिँ के हो, अहिले हामी सबैको बारेमा कुरा गर्छौँ। एउटा हो that is bacterial conjugation हो। के हो? ब्याक्टेरियल कन्जुगेसन हो, ब्याक्टेरियल कन्जुगेसन हो। अर्को चाहिँ के हो भन, अहिले हामी सबैको बारेमा पाले पाले कुरा गर्छौँ। नम्बर 2 मा मैले लेखिसकेँ। 2 नम्बरमा के हुन्छ भन? That is transformation हुन्छ। के हुन्छ? ट्रान्सफर्मेसन हुन्छ, ब्याक्टेरियल ट्रान्सफर्मेसन हुन्छ। ल ठिक छ। त्यसपछि नम्बर 3 मा नि मैले लेखिसकेँ, मेरो नानी बाबुहरू हो। 3 नम्बरमा मैले के लेखेँ भन? That is transduction लेखेँ। के लेखेँ? ट्रान्सडक्सन लेखेँ। अहिले हामी तिनटैको बारेमा कुरा गर्छौँ। पहिला हामी कुरा गर्छौँ ब्याक्टेरियल कन्जुगेसनको बारेमा। के को बारेमा? ब्याक्टेरियल कन्जुगेसनको बारेमा पहिला कुरा गर्छौँ र त्यसपछि हामी कुरा गर्छौँ ट्रान्सफर्मेसनको बारेमा र त्यसपछि हामी कुरा गर्छौँ के को बारेमा? त्यसपछि हामी ट्रान्सडक्सनको बारेमा कुरा गर्छौँ। ल, म मेसेज हेर्दैछु सबैको। ए गोविन्द, कुन कुन अझै भाइले मेसेज गरेको थियो कि? सबैजना मेसेज गरेर त्यहाँ ब्याक्टेरियल कन्जुगेसन भनेको के हो ल भनिदेऊ त, भनिदेऊ सबैजना, ब्याक्टेरियल कन्जुगेसन भनेको के हो?
कन्जुगेट सेल र रेसिपिएन्ट सेल चाहिँ कनेक्ट गर्नु।
ल ठिक छ, ट्राई गर्नु नै सक्सेस हो, ट्राई गर्यो धेरै राम्रो। ल अझै बाँकीको भाइ बना, एकजना भनेर हुँदैन, सबैजना भन्नुपर्छ। ल अब हामी कुरा गर्छौँ, हेर तिमीहरूलाई राम्रोसँग बुझाउँदैछु, हेर न एउटा सिम्पल डायग्राम बनाउँदैछु। यो चाहिँ के हो? एउटा ब्याक्टेरिया हो। के हो? एउटा ब्याक्टेरिया हो। यो चाहिँ के हो भन? यो चाहिँ अर्को ब्याक्टेरिया हो। के हो भन? यो चाहिँ अर्को ब्याक्टेरिया हो। हेर यो जुन एउटा ब्याक्टेरिया छ नम्बर 1 मा, यो भनेको ए ब्याक्टेरिया हो, यो भनेको बी ब्याक्टेरिया हो। एबाट बीमा जेनेटिक मेटेरियल ट्रान्सफर हुन्छ। के हुन्छ भन? जेनेटिक पख हेर न, एबाट बीमा के ट्रान्सफर हुन्छ भन?
Genetic material.
Genetic material transfer त हुन्छ, तर भन कसले गर्छ भन? That is bacterial सेलले गर्छ। कसले गर्छ? ब्याक्टेरियल सेलले गर्छ। यदि जेनेटिक मेटेरियल ट्रान्सफर कसले गर्छ भन? That is bacterial cell. मैले यहाँ लेखिसकेँ ब्याक्टेरियल सेल, र यसैलाई हामी के भन्छौँ? सेक्स पिलाई भन्छौँ। के भन्छौँ? सेक्स पिलाई। त्यही त के हो? ब्याक्टेरियल कन्जुगेसन हो। के हो? ब्याक्टेरियल कन्जुगेसन हो। The transfer of, हेर न, the transfer of genetic material from one bacteria to another bacteria with the help of bacterial सेललाई हामी के भन्छौँ? ब्याक्टेरियल कन्जुगेसन भन्छौँ। ल मैले डिफिनेसन पनि लेखिसकेँ, तिमीहरूलाई पढ्न के हुन्छ? सजिलो हुन्छ भनेर। हेर, the transfer of genetic material from one bacteria to another bacteria कसले गर्छ भन? With
एक्सपिलाइले।
the help of sex pili or हामी के भन्छौँ?
Conjugation tube.
Or भन्छौँ, ए पख त्यही हो, or bacterial sale भनेको त्यही हो, or bacterial sale. यही त के हो भन? ए यही त के हो? That is bacterial conjugation हो। के हो भन? यो ब्याक्टेरियल कन्जुगेसन हो। ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा? यही यो जुन ब्याक्टेरियल कन्जुगेसन छ नि, यो चाहिँ कसले डिस्कभर गर्नुभएछ, हिस्ट्रीको बारेमा कुरा गर्छौँ। यो चाहिँ हेर न, यो चाहिँ मैले यहाँ लेखिसकेँ। ल भन तिमी नानी, कसले डिस्कभर गरेको छ?
लिडरबर्ग र ट्याटम।
डिस्कभर बाई भनेर हुन त सोध्दैन, तैपनि हामीलाई पढ्नुपर्छ। डिस्कभर बाई भनेर हामी के भन्छ भन?
र अर्को चाहिँ के हो भन?
Tatum.
ट्याटम हो। के हो? ट्याटु हो? होइन, ट्याटम हो। ल ठिक छ। त्यसपछि हेर न, यो जुन लेदरबर्ग हुनुहुन्छ नि र ट्याटम, उहाँले चाहिँ फर्स्ट एक्सपेरिमेन्ट गर्नुभएछ कन्जुगेसनको, केमा भन? ई कोलाईमा गर्नुभएछ।
E coli.
यहाँ म एरो गरेर लेख्छु, फर्स्ट एक्सपेरिमेन्ट चाहिँ केमा गर्नुभएछ भन? That is E coli. र ई कोलाईलाई हामी के भन्छौँ? यसको फुलै नाम म लेखिदिन्छु, इस्टेरिया कोलाई भन्छौँ। के भन्छौँ? इस्टेरिया कोलाई भन्छौँ। र बिचमा मैले लेखिसकेँ यहाँ के गर्नुभएछ भन? फर्स्ट एक्सपेरिमेन्ट गर्नुभएछ, फर्स्ट एक्सपेरिमेन्ट। ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा? कन्जुगेसनको बारेमा भइसक्यो। अब हामी ट्रान्सफर्मेसनको बारेमा कुरा गर्छौँ। ए के को बारेमा कुरा गर्छौँ? ट्रान्सफर्मेसनको बारेमा। यहाँ मैले अर्को हेडिङ लेखिसकेँ मेरो बाबु नानीहरू हो। के लेखे?
सर, माथिको सारेकै थिएन।
Sir,
ए हुन्छ ल, मजाले सारा, तिमी टेन्सन लिनु पर्दैन। ल ठिक छ, अब भन।
sir, sir, यो कन्जुगेसनमा डोनर सेल पछि मर्छ हो?
हो नानी हो।
Okay sir.
ल अब चाहिँ ध्यान दिएर सुन। अब हामी कुरा गर्छौँ ट्रान्स के को बारेमा? फर्मेसनको बारेमा। के को बारेमा न? ट्रान्सफर्मेसन। ल यहाँ मैले लेखिसकेँ ट्रान्सफर्मेसन। यो चाहिँ इक्जाममा सोधेको क्वेसन हो सबै, र फेरि पनि सोध्न सक्छ। अहिले चाहिँ तिमीहरूलाई म हेराउँछु लास्टमा क्वेसन चाहिँ कसरी सोध्छ। पहिला यो सबै मजाले पढ तिमीहरू, टेन्सन लिनु पर्दैन। ल भन मेसेजमा सबैजना, ट्रान्सफर्मेसन भनेको के हो?
Conversion of R strain to S strain.
मलाई सिम्पल तरिकाले बुझाऊ, म धेरै पढे लेखेको मान्छे छैन।
Transfer of genetic material from one bacteria to another.
हो ल भेरी गुड। अब हेर न, एउटा ब्याक्टेरियादेखि अर्को ब्याक्टेरियामा जेनेटिक मेटेरियल ट्रान्सफर त हुन्छ, तर के ब्याक्टेरियल सेलले गर्छ? गर्दैन। सेक्स पिलाइले गर्छ? गर्दैन। भाइरसले गर्छ? गर्दैन। अनि के आफै हुन्छ, जादुले हुन्छ कि भगवानले गरिदिनुहुन्छ? कसरी हुन्छ अहिले हेराउँदैछु र भन्छु। पहिला हामी डिफिनिसन लेखिहालौँ। के लेखिहालौँ? डिफिनिसन लेखिहालौँ। ल हेर न, मैले लेखिसकेँ यहाँ डिफिनिसनमा, The transfer of genetic material, the transfer of genetic material from one bacteria, the transfer of genetic material from one bacteria to another bacteria without help of sex pili or bacterial cell नै के हो? ट्रान्सफर्मेसन हो। के हो? ट्रान्सफर्मेसन हो। हेर न, यसमा चाहिँ फेरि हेराउँदैछु, हेर, यो चाहिँ के हो? यो चाहिँ एउटा ब्याक्टेरिया हो र फेरि यो चाहिँ के हो? यो चाहिँ अर्को ब्याक्टेरिया हो। यो दुइटै ब्याक्टेरियाको बिचमा हेर न, जेनेटिक मेटेरियल हेर, यो दुइटैको बिचमा जेनेटिक मेटेरियल एक्सचेन्ज त हुन्छ, एक्सचेन्ज त हुन्छ, तर चाहिँ कसले गर्छ भन? के सेक्स पिलाइले ट्रान्सफर गर्छ? गर्दैन। के ब्याक्टेरियल सेलले गर्छ? गर्दैन। आफै हुन्छ। र आफै कसरी हुन्छ? जादुले हुन्छ? हुँदैन। के भगवानले गर्छ? गर्दैन। यो चाहिँ कसरी हुन्छ? इन्भाइरोमेन्ट फ्याक्टरले हुन्छ। कसरी हुन्छ भन? इन्भाइरोमेन्ट फ्याक्टरले हुन्छ। मैले पढाइसकेको छु सेप्रोफाइटिक ब्याक्टेरियाको बारेमा। जब चाहिँ ब्याक्टेरिया हेर न डेड एन्ड डिकेइङ बडीबाट न्युट्रिसन अब्टेन गर्छ नि, र त्यति बेला नै ब्याक्टेरियाहरूको नेकेड डिएनए कहाँ हुन्छ भन? बडीमा हुन्छ। र त्यही नेकेड डिएनए हावाको माध्यमले, पानीको माध्यमले र जुनसुकै माध्यमले के हुन्छ? अर्को ब्याक्टेरियामा जान्छ। र जाने बित्तिकै त्यसलाई हामी के भन्छौँ? That is transformation भन्छौँ। के भन्छौँ? ट्रान्सफर्मेसन भन्छौँ। ल ठिक छ। त्यसपछि अब हामी ट्रान्सफर्मेसनको बारेमा अझै कुरा गर्छौँ। के कुरा गर्छौँ? जस्तै हेर न, कन्जुगेसन चाहिँ लेदरबर्ग र ट्याटुमले दिनुभएछ भने यो ट्रान्सफर्मेसन कसले दिनुभएछ भन?
ग्रिफिथले।
हो, ग्रिफिथले। भेरी गुड। ल यसमा एउटा अझै पोइन्ट लेखिहालौँ, त्यसपछि हामी फेरि हिस्ट्रीको बारेमा यहाँ लेख्छौँ। हेर न, ल एउटा अझै पोइन्ट लेखिहाल्छु अनि तिमीहरूलाई सजिलो हुन्छ पढ्नमा। यहाँ लेखिसकेँ मैले। यसमा चाहिँ हेर न, जेनेटिक मेटेरियल हेर न, एक्सचेन्ज हुन्छ, एक्सचेन्ज तर विदाउट बडी कन्ट्याक्ट। यसमा बडी कन्ट्याक्ट हुन्छ? हुँदैन। एउटा तिमीहरूले सुने होला, छुन छुन आएको तर छुन नलाएको, सुनेछौ कि छैनौ? सरले यो चाहिँ तिमीहरूलाई कुनै सरले पढाउनु भएछ कि छैन यसरी छुन छुन लाएको?
यस सर।
केमा पढेछौ भन?
मर्फोलोजीमा भेलभेट एस्टिभेसन।
ए मर्फोलोजीमा। ल ठिक छ, दिमाग धेरै सार्प छ तिम्रो, थाहा पाइसक्यो। सरले भन्नुभएको होला छुन छुन लाएको तर छुन नपाएको। त्यस्तै यहाँ आएर यसमा पनि जेनेटिक मेटेरियल एकअर्कासँग ट्रान्सफर त हुन्छ छुन छुन आएको, तर के एकअर्कासँग टच गर्छ? गर्दैन, छुन नलाएको। त्यही के हो? ट्रान्सफर्मेसन हो। ल त्यसपछि अब यो चाहिँ फर्स्ट टाइम कसले त्यो गरेको छ भन? लेखिहाल अर्को पोइन्ट। फर्स्ट टाइम चाहिँ यो कसले गरेको छ? हेर न, यो जस्तै हामी लेख्छौँ डिस्कभर बाई भनेर, discover by for first time, that is के हुन्छ? ल ल त्यसपछि उहाँले चाहिँ हेर न, उहाँले चाहिँ यो चाहिँ कुन ब्याक्टेरियामा गर्नुभएछ भन? अघिको जस्तै इकोलाई थियो, त्यस्तै यो चाहिँ कुन ब्याक्टेरिया हो भन?
Diplococcus pneumoniae.
हो, डिप्लोकोकस निमोनी हो। के हो भन? Diplococcus pneumoniae. यहाँ मैले लेखिसकेँ डिप्लोकोकस। अर्को भनेको तिमीहरूको एउटा कुरा भन त, प्लान्ट एनाटोमी भएको छ कि छैन?
भइसक्यो सर।
भइसक्यो सर।
ल अनि के के बाँकी छ तिमीहरूको अहिले बोटनीमा अब?
सर बायोडाइभर्सिटी सबै बाँकी छ।
ए सबै बाँकी छ।
हजुर, अनि इकोलोजी पनि बाँकी छ सर।
ए इकोलोजी नै बाँकी छ। ल ठिक छ, अझै भन।
अनि सर एप्लिकेसन अनि त्यही हो सर।
त्यति हो सर।
ए इकोलोजी र बायोडाइभर्सिटी पुरै बाँकी छैन, अरू त सब ठिक छैन?
हजुर, उता अलि फिजियोलोजीको एउटा दुईटा सानो सानो बाँकी छ।
ठिक छ।
ए ल ठिक छ, त्यसो भए अलमोस्ट सिलेबस त तिमीहरूको कभर भइ नै सकेछ है। ल अब चाहिँ यहाँ हेर, र यसैलाई हामी के भन्छौँ? गिभिट इफेक्ट भन्छौँ। कुन इफेक्ट भन? किनकि यो साइन्टिस्टले गरेको छ, त्यही भएर हामी यसको नामले यसलाई के गर्छौँ? चिन्ने काम गर्छौँ। ल अब हामी यति कुरा के थियो भन? ट्रान्सफर्मेसनको बारेमा थियो। अब हामी ढिला नगरी के को बारेमा पढ्छौँ भन?
सर,
भन भाइ,
यो मुसोमा गरे थिएन यो।
भन भाइ, भन भन।
भने सर, यो मुसोमा गरे थिएन।
हो, मुसामा हेर न, मुसामा हुन्छ भने तिमीहरूलाई त्यसमा होला बुकमा हेर्नु, त्यसमा आरआर स्टेन हुन्छ, आरएस स्टेन हुन्छ।
मुसोमा।
फेरि त्यसमा यदि स्टेन निकालिहाल्छ भने मर्छ कि मर्दैन, यो एक्सपेरिमेन्टहरू हुन्छ, बुझ्यौ नि? त्यो एक्सपेरिमेन्टको हामीलाई काम छैन, यहाँ जुन चाहिने कुरा छ त्यो चाहिँ मात्रै पढ्छौँ। र तिमीलाई यदि कन्फ्युजन छ भने तिमी सोध्न सक्छौ, म तिमीलाई बुझाइदिन्छु, बुझ्यौ नि? ल त्यसपछि अब हेर दुईटा भइसक्यो। अब हामी कुरा गर्छौँ के को बारेमा? That is ट्रान्सडक्सनको बारेमा कुरा गर्छौँ। ए के को बारेमा? ट्रान्सडक्सनको बारेमा। यहाँ मैले लेखिसकेँ, अब अर्को हेडिङ लेखिहालेँ ट्रान्स। र यसको बारेमा मैले तिम्रोलाई भाइरसमा नि भनेको छु, याद छ कि बिर्सिहाल्यो? भन, ट्रान्सडक्सन भनेको के हो सबैजना? त्यहाँ मेसेजमा भन या तिमीहरू बोलेर भन।
Sir, gene transfer from one bacterial cell to another via virus.
Oh very good, मिलाइसक्यो answer. हेर न, एउटा ब्याक्टेरियादेखि फेरि यहाँ बनाउँदैछु म, यो चाहिँ यो त हाइलाइटर छ, एक सेकेन्ड। फेरि यहाँ हेर, यो भनेको फेरि के हो? एउटा ब्याक्टेरिया हो। फेरि यहाँ हेर, यो के हो? अर्को ब्याक्टेरिया हो। यो ब्याक्टेरियादेखि यो ब्याक्टेरियामा जेनेटिक मेटेरियल ट्रान्सफर त हुन्छ, तर कसले गर्छ भन? भाइरसले गर्छ। कसले? भाइरसले। र भाइरसलाई नै हामी के भन्छौँ? That is vector भन्छौँ। के भन्छौँ? भेक्टर। मैले यहाँ लेखिसकेँ मेरो नानी बाबुहरू, लेखिसके। पहिला हामी डिफिनिसन लेखौँ। The transfer of genetic material from one bacteria to another bacteria with the help of virus. भाइरसलाई नै हामी के भन्छौँ? भेक्टर भन्छौँ। त्यही त के भन? ट्रान्सडक्सन हो। के हो? ट्रान्सडक्सन हो। र भाइरसमा पनि हेर न, भाइरसमा पनि जेनरली कुन भाइरस हुन्छ भन?
Bacteriophage.
ल ठिक छ, भेरी गुड। That is कुन भाइरस भन? ब्याक्टेरियोफेज हुन्छ। The virus which attack ब्याक्टेरियालाई हामी के भन्छौँ? ब्याक्टेरियोफेज भन्छौँ। ठिक छ। त्यसपछि यो जुन ट्रान्सडक्सन छ यो चाहिँ कसले गर्नुभएछ भन? फर्स्ट टाइम डिस्कभर फर, ल भाइ भन के भन्यो? फर फर्स्ट टाइम भन, साइन्टिस्टको नाम के हो? जिन्जर हो। के हो नाम पनि क्या खतरा छ हेर।
Ginger and Lederberg.
हो, जिन्जर यानरको भनेको फेरि अघिको आइसक्यो, अघिको साइन्टिस्ट पखालियो। ल त्यसपछि अब मलाई तिमीहरू एउटा कुरा भन, यो जुन हेर न, यो जुन ट्रान्सडक्सन छ नि, इक्जाममा सोध्छ, यहाँ जति पनि प्रोसेस छ सबै प्रोसेस पोसिबल छ, तर कुन यस्तो प्रोसेस हो जुन चाहिँ भाइरस बिना के पोसिबल हुन्छ? हुँदैन। त्यो चाहिँ के हो? ट्रान्सडक्सन हो। के हो?
Instruction.
ट्रान्सडक्सन हो। ल ठिक छ, लेखिसकेँ मैले। ल अब चाहिँ भन न, यो चाहिँ कुन ब्याक्टेरियामा गरेको छ भन त?
Salmonella.
ल ठिक छ, भेरी गुड। कुन ब्याक्टेरिया भन? स्यालोमोला। ल लेखिसके यहाँ। यसमा मेन चाहिँ डेफिनेसनै हेर्नु तिमीहरू, पास्ट क्वेसनमा सोध्छ, यो हिस्ट्रीहरू सोध्दैन, तर हामीलाई यो कुराहरू पनि थाहा हुनु नै पर्छ। के थाहा कुनै बेला कहीँ सोध्छ भनेर थाहा हुनुपर्छ हामीलाई। ल यहाँ मैले हाइलाइट पनि गरिदिएँ। त्यसपछि यहाँ हेर, अब हामी के गर्छौँ, एउटा दुईटा पास्ट क्वेसन गर्छौँ। किन गर्ने, पहिला सकाइहालौँ। ल पहिला सकाइ नै हालौँ, त्यसपछि हामी लास्टमा के गर्छौँ, क्वेसन गर्छौँ। न त फेरि गाह्रो हुन्छ हामीलाई यो सकाउन। ल अब हामी हेर न, हामी चाहिँ अब यता हेरौँ एकपल्ट, हाम्रो यता यो पनि भइसक्यो। हेर अब रिभिजन गरौँ एकपल्ट। यहाँबाट हामी, मैले भर्खरै भने तिनवटा तरिकाले हुन्छ। भेजिटेटिभ के हो? मोस्ट कमन केबाट हुन्छ? बाइनरी फिजनबाट हुन्छ। त्यस्तै असेक्सुअल केबाट हुन्छ? इन्डोस्पोर फर्मेसनबाट हुन्छ। र कसरी हुन्छ मैले भनिसकेछु। त्यसपछि सेक्सुअल हुन्छ हुँदैन, किनकि मियोसिस हुँदैन, र त्यसको सट्टामा के हुन्छ? जेनेटिक recombination हुन्छ।
Genetic recombination.
र जेनेटिक रिकम्बिनेसन हेर न, क्विक रिभिजन गराउँदैछु, ध्यान दिएर हेर र सुन र बुझ। एउटा भनेको कन्जुगेसन, यसमा ब्याक्टेरियाको डिएनए ट्रान्सफर हुन्छ एउटाबाट अर्कोमा, के को माध्यमबाट भन? सेक्स पिलाइको माध्यमबाट। त्यही त के हो कन्जुगेसन। ट्रान्सफर्मेसन भनेको ट्रान्सफर त हुन्छ DNA, that is genetic material एक अर्काबाट, तर के ब्याक्टेरियल सेल र सेक्स पिलाइले गर्छ? गर्दैन, आफै हुन्छ, इन्भाइरोमेन्ट फ्याक्टरले हुन्छ। त्यसपछि ट्रान्सडक्सन, ट्रान्सडक्सन भनेको एउटा ब्याक्टेरिया र अर्को ब्याक्टेरियाको DNA that is genetic material transfer हुन्छ। कसले गर्छ? भाइरसले गर्छ। र मैले पहिला नै भनिसकेको छु, यो जेनेटिक मेटेरियल ट्रान्सफर गर्ने काम कसले गर्छ? फिमेलले। र फिमेलको पनि टाइप 2 ले। कसले भन? टाइप 2 ले। ल ठिक छ। त्यसपछि भर्खर यहाँ क्वेसन छ कि छैन? ए यो अर्को क्वेसन छ, ल केही छैन। ल अब चाहिँ हामी यहाँ अर्को कुरा पढ्छौँ। के पढ्छौँ? अर्को भन्नाले के थियो? माइकोप्लाज्म थियो। र माइकोप्लाज्म भन्दा पहिला हामी के गर्छौँ? माइकोप्लाज्म भन्दा पहिला हामी एउटा दुईटा सानो सानो अझै केही केही छ, जस्तै हेर न, जस्तै छ अर्च ब्याक्टेरिया छ, त्यसको बारेमा नि अलिअलि थाहा पाइहाल्छौँ। अर्को भनेको एक्टिनोमाइसिटी छ, त्यसको बारेमा नि अलिअलि हामी थाहा पाइहाल्छौँ। हुन त यो फन्जाइमा अलिअलि पढ्नुपर्छ, तर हामी ब्याक्टेरियामा पनि पढिहालौँ, किनकि यो चाहिँ के हो? कनेक्टिङ लिङ्क हो, that is bacteria र फन्जाइको, त्यही भएर। ल अब चाहिँ मैले अर्को हेडिङ मैले लेखिसकेँ मेरो नानी बाबुहरू, के लेखेँ भन यहाँ, पख अलि राम्रोसँग लेख्छु। ल भन सबैजना, यो भनेको के हो? ल मेसेजमा भन छिटो, के हो भनेको?
So connecting link between bacteria and fungi.
त्यो त मैले भनिसकेको छु, अर्को पोइन्ट भन तिमी। यो चाहिँ एसिटोमाइसिटिस हो। ल अब यहाँ हेर, हामी यसको बारेमा कुरा गर्छौँ एउटा एउटा। पहिला हामी हेर न, यसलाई हामी के पनि भन्छौँ? यसलाई हामी रे फन्जाइ पनि भन्छौँ। कुन फन्जाइ भन? रे फन्जाइ भन्छौँ। र अर्को भनेको यो चाहिँ के हो? यो भनेको कनेक्टिङ लिङ्क हो। लेखिसकेँ यहाँ मैले, कनेक्टिङ लिङ्क बिट्विन के हो? That is bacteria and fungi हो। हेर न लेखिसके, कनेक्टिङ लिङ्क बिट्विन के हो? ब्याक्टेरिया एन्ड के हो भन? फन्जाइ हो। दुईटा कुरा भयो। अब एउटा कुरा मात्रै भन्छु म लास्ट, अनि यसको च्याप्टर क्लोज। अर्को भनेको यिनीहरू भन न, मेन चाहिँ के को सोर्स भन?
Antibiotics.
Antibiotic हो। लेखिसकेँ मैले। मेन सोर्स अफ के भन? एन्टिबायोटिक हो। के हो? एन्टिबायोटिक हो। यति भए पुग्छ यसको बारेमा, धेरै हामीलाई यसको बारेमा चाहिँदैन। यति भएपछि मजाले पुग्छ। के हुन्छ? मजाले पुग्छ। ल, यो भनेको रे फन्जाई हो। कनेक्टिङ लिङ्क बिट्विन के हो भन? That is bacteria and fungi हो। अर्को भनेको मेन सोर्सेस अफ के हो? एन्टिबायोटिक हो। त्यसपछि अब हामी फेरि अर्को एउटा सानो छ, त्यसको बारेमा नि हामी पढिहाल्छौँ। हेर न, अर्को सानो हेडिङ मैले के लेखेँ? ए चिङ्की भन, मैले यो के लेखेँ?
Rickettsia.
ल, मैले अर्को लेखिसकेँ, रिकेटसिया लेखिसकेँ। के लेखेँ? रिकेटसिया। अब हामी रिकेटसियाको बारेमा नि पढिहाल्छौँ। हुन त सोध्दैन, तर हामीलाई थाहा हुनु नै पर्छ यसको बारेमा पनि के हो भनेर। ल भन मेसेजमा, यो भनेको के हो?
Connecting link between bacteria and virus.
यो चाहिँ कनेक्टिङ होइन, यसलाई हामी के गर्छौँ? कन्सिडर गर्छौँ। कन्सिडर एक्चुअलमा हो होइन, किनकि यसको क्यारेक्टर ब्याक्टेरिया र भाइरससँग म्याच हुन्छ, त्यही भएर हामी के गर्छौँ? कन्सिडर गर्छौँ। कन्सिडर कनेक्टिङ लिङ्क बिट्विन भन के? That is virus and के भन? ब्याक्टेरिया। ल, त्यसपछि अब अर्को पोइन्टको कुरा गर्दैछु। यो चाहिँ भन न कहाँ हुन्छ भन? यो चाहिँ हुन्छ गट अफ कहाँ हुन्छ? अर्थोपोड्समा हुन्छ। कहाँ हुन्छ? अर्थोपोड्समा हुन्छ। ल, यहाँ लेखिसकेँ मैले गट्स अफ अर्थोपोड्स। ल, त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा? डिजिजको बारेमा। भन, यसले चाहिँ कुन कुन डिजिज कज गर्छ?
Typhus fever.
हो, टाइफस फिभर। ल ठिक छ, हुन त धेरै डिजिज छ, तर हामी मेन डिजिजको बारेमा मात्रै कुरा गर्छौँ।
Q fever पनि।
कुन डिजिज भन? Typhus fever. ल, त्यसपछि अब यो पनि भइसक्यो। अब दुईटा बाँकी मात्रै छ, एउटा माइकोप्लाज्मको बारेमा अब हामी एकछिनमा पढ्छौँ। एउटा यो पनि पढिहालौँ, सानो टपिक। ल, यहाँ लेख्दैछु। ल भन चिङ्की, के लेखेँ मैले?
Archaebacteria.
हो, आर्की ब्याक्टेरिया। ल भन भाइहरू, आर्की ब्याक्टेरियाको बारेमा के के थाहा छ तिमीहरूलाई?
सर, यसको सेलवालमा पोलिसेक्राइड र प्रोटिनहरू हुन्छ।
हो, हेर न, मैले जेनरली के भनेको छु भन, ब्याक्टेरियाको सेल वालमा चाहिँ के हुन्छ? पेप्टिडोग्लाइकेन हुन्छ। तर जब हामी कुरा गर्छौँ अर्की ब्याक्टेरियाको बारेमा, यिनीहरूको सेल वालमा के हुन्छ भन? पोलिसेक्राइड। अर्को के हुन्छ? प्रोटिन हुन्छ। के हुन्छ? प्रोटिन हुन्छ। ल, यहाँ हामी लाइन बाई लाइन लेख्छौँ। एउटा भनेको सेल वाल, यिनीहरूको सेल वाल के कुराले बनेको हुन्छ भन? लेखिसकेँ मैले, पोलिसेक्राइड। र अर्को भनेको भन के? अर्को भनेको प्रोटिनले। केले? प्रोटिनले। ल ठिक छ। त्यसपछि हेर न, यिनीहरूको जुन सेल मेम्ब्रेन हुन्छ नि, त्यो चाहिँ ओभरल्याप भएको हुन्छ केसँग? लिपिडसँग। त्यही भएर मैले यहाँ त्यो पनि पोइन्ट यहाँ लेखिहालेँ, सेल मेम्ब्रेन के भएको हुन्छ भन? ओभरल्याप भएको हुन्छ। ओभरल्याप विथ केसँग भन? लिपिडसँग। केसँग? लिपिडसँग। त्यसपछि एउटा अझै पोइन्ट लेखेँ मैले, के लेखेँ भन? यो भनेको जुनसुकै कन्डिसनमा सर्भाइभ गर्न सक्छ, जुनसुकै कन्डिसनमा। र त्यही भएर हामी के भन्छौँ यसलाई? Lives in most extreme condition. ल ठिक छ। त्यसपछि लास्ट एउटा पोइन्ट लेखेँ मेरो बाबु नानीहरू हो, के लेखेँ मैले? यो चाहिँ के हो? ओल्डेस्ट लिभिङ फोसिल हो। के हो यो चाहिँ? ओल्डेस्ट, यो चाहिँ I think सोधे क्वेसन हो। ओल्डेस्ट के हो? लिभिङ फोसिल हो, अर्की ब्याक्टेरिया। ल अब चाहिँ भन।
Sir, sir, basis of classification into archaebacteria र युब्याक्टेरियाको के हो सर? सेल वाल कि सेल मेम्ब्रेन?
ए त्यो हेर न, जब हामी कुरा गर्छौँ हेर न, ग्रुप अफ यो जुन प्रोकार्योटिक हुन्छ नि, यिनीहरू चाहिँ डिफर हुन्छ के भन्दा भन? You bacteria भन्दा, किनकि त्यहाँ चाहिँ के एब्सेन्ट हुन्छ भन? पेप्टिडोग्लाइकिन हुन्छ। अर्को भनेको म्युरामिक एसिड हुन्छ केमा? सेलवालमा। यही डिफरेन्स छ यसको र त्यसको।
Sir, main basis cell वाललाई लिने?
हो, सेलवालले लिने बेसिक, मेन बेसिक, किनकि यसको पोलिसेकाइड छ नि। र ब्याक्टेरियाहरूको के हुन्छ? ब्याक्टेरिया भनेको त यो ब्याक्टेरिया हो नि, ट्रु ब्याक्टेरिया, तिनीहरूको के हुन्छ? That is muramic acid. अर्को भनेको पेप्टिडोग्लाइकिन हुन्छ। त्यही हो मेन चाहिँ हामी सेल वालको बेसिस लिन्छौँ। के लिन्छौँ? सेल वालको बेसिस। ल ठिक छ। अब हामी के को बारेमा पढ्छौँ भन? हामी सबैको फेभरेट के हो? माइकोप्लाज्म हो। के हो? माइकोप्लाज्म। मैले यहाँ लेखिसकेँ मेरो बाबु नानीहरू हो, के लेखेँ? लेख्दैछु अहिले, लेखेको छैन। माइकोप्लाज्म लेखे। के लेखे? माइकोप्लाज्म। यसबाट धेरै क्वेसन सोधेको छ। हामी सबै एउटा एउटा कुरा गर्छ र ब्याक्टेरिया पछि यो चाहिँ मेन इम्पोर्टेन्ट छ। भन, माइकोप्लाज्मको बारेमा तिमीहरूलाई के के थाहा छ?
सर, यसमा सेल वाल हुँदैन, त्यसैले joker of the plant kingdom भनिन्छ।
हो ल ठिक छ, जोकर र प्लान्ट किङडम। अझै भन के थाहा छ तिमीलाई?
सर, यसमा लिनियर डिएनए हुन्छ।
ल पहिला यहाँ हेर, पहिला हामी एउटा एउटा कुरा गर्छौँ, स्टेप बाई स्टेप कुरा गर्छौँ, केही हतार गर्दैनौँ। टाइम पनि कति छिटो बित्छ हेर न। आज चाहिँ सोची सबै सकाउँछु, टाइमै यहाँ अब ल केही छैन, ट्राई गर्दैछु म। ल हेर, नम्बर 1 मैले लेखिसकेँ। ध्यान दिएर सुन तिमीहरू यदि क्लासमै ध्यान दिएर सुन्छौ भने घरमा पढ्नु पर्दैन, यही सबै कुरा भइहाल्छ। हेर न, पहिला यो भन, माइकोप्लाज्मा डिस्कभर बाई भनेर फर्स्ट सोध्छ भने हामी के भन्छौँ? डिस्कभर बाई भनेर भन के हुन्छ? That is के हुन्छ भन? ई
Nocard.
नोकार्ड्स हुन्छ। अर्को भन बहिनी के हुन्छ? अर्को भनेको इआर रक्स हुन्छ।
ER.
ल त्यसपछि हेर न, त्यसपछि यो जुन माइकोप्लाज्म छ नि, माइकोप्लाज्मलाई हामी के पनि भन्छौँ भन? यसलाई हामी भन्छौँ पिपिएलओ। पिपिएलओ, पिपिएलओ मिन्स के हो भन?
प्लुरोन्युमोनिया लाइक अर्गानिजम।
Pleuropneumonic like.
हो, भेरी गुड। ल मिङ्की पनि बोलिरहेछ, मलाई लाग्यो आज मिङ्की एब्सेन्ट भइहालेछ, तर क्लासमा आएको रहेछ। ल ठिक छ। ल मैले लेखिसकेँ, यो पनि एकपल्ट सोधेको क्वेसन हो। माइकोप्लाज्मलाई हामी के भन्छौँ? पिपिएलओ भन्छौँ। र पिपिएलओ भनेको के हो मैले भनिसकेँ। ल ठिक छ। त्यसपछि अब अर्को कुरा भन, यो जुन माइकोप्लाज्म छ नि, भन न, माइकोप्लाज्मको साइज सेप फिक्स हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, भेरी गुड। र जब यिनीहरूको हेर न, यिनीहरूको सेप भयो, साइज भयो, अर्को भनेको फर्म भयो, फिक्स हुन्छ हुँदैन? Not fix. र जब फिक्सै हुँदैन भने यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ प्लियोमोर्फिक नेचर भन्छौँ। कुन नेचर भन? प्लियोमोर्फिक नेचर। मैले यहाँ लेखिसकेँ प्लियोमर्फिक भन्छौँ। ल ठिक छ। त्यसपछि अब म माइकोप्लाज्मको बारेमा फेरि के गर्छु, अर्को कुरा गर्छु र त्यो कुरा चाहिँ चिङ्कीले भनिसकेछ। हेर न, mycoplasma that is cell wall, cell wall हुन्छ कि हुँदैन? ए हुन्छ कि हुँदैन भन?
हुँदैन।
हुँदैन।
हुँदैन। र जब सेल वाल हुँदैन भने हेर न, किङडम that is प्लान्टीमा, that is हेर न मोनेरामा, यिनीहरूमा हुनको लागि के हुनुपर्छ? सेल वाल हुनुपर्छ। र जब सेलै वाल हुँदैन भने हेर न, जब सेलै वाल हुँदैन भने यसलाई हामी के भन्छौँ? जोकर अफ प्लान्ट किङडम भन्छौँ। के भन्छौँ? Joker of plant kingdom. यो चाहिँ इक्जाममा सोधेको क्वेसन हो। Which of the following is joker of plant kingdom भन्ने बित्तिकै हामी चाहिँ के भन्छौँ? माइकोप्लाज्म। तिमीहरू साथीलाई जिस्काउने काम नगर्नु, ए माइकोप्लाज्म यता आइजा भनेर, किनकि माइकोप्लाज्म त के रहेछ? जोकर रहेछ। के को? प्लान्ट किङडमको। ल ठिक छ, भेरी गुड। ल अब चाहिँ फेरि हामी अर्को कुरा गर्छौँ, के को बारेमा? That is माइकोप्लाज्मको बारेमा। हेर न, र यो कुरा चाहिँ म नोटमा लेखाउँछु सबैलाई, किनकि यो धेरै इम्पोर्टेन्ट कुरा छ। यहाँ हेर, नोटमा भन्छु यो कुरामा, नोटमा सबैजना लेखिहाल। यो जुन माइकोप्लाज्म छ नि, भन ब्याक्टेरिया फिल्टरबाट पास हुन्छ कि हुँदैन? पास गर्दाखेरि हुन्छ, तर अरू ब्याक्टेरियाहरू हुन्छ हुँदैन।
हुन्छ।
यो भइहाल्छ। कति युनिक क्यारेक्टर छ हेर न, त्यही भएर मैले यहाँ लेखिसकेँ नोटमा mycoplasm are filtrable through केबाट फिल्टर भइहाल्छ भन? That is filtrable through that is bacterial फिल्टरबाट के भइहाल्छ? यो चाहिँ पास भइहाल्छ। के भइहाल्छ? पास भइहाल्छ। ल त्यसपछि अब फेरि इम्पोर्टेन्ट कुरा गर्छु एउटा अर्को कुरा चाहिँ हेर न, यहीँ लेखिहालौँ, पख यहीँ मिलाएर लेख्छु। यो जुन माइकोप्लाज्म छ भन, माइकोप्लाज्मको डिएनए सर्कुलर हुन्छ कि लिनियर? यो पनि सोधेको क्वेसन हो।
लिनियर।
के हुन्छ? लिनियर हुन्छ। भेरी गुड। के हुन्छ? लिनियर। ल चिङ्की मलाई यो भन तिमी, यो जुन लिनियर डिएनए छ यो चाहिँ मेन क्यारेक्टर प्रोक्यारियोटिक हो कि युक्यारियोटिक हो?
युक्यारियोटिकको।
हो, तर माइकोप्लाज्म मात्र यस्तो प्रोक्यारियोटिक छ, यिनीहरूको डिएनए चाहिँ के हुन्छ? That is linear हुन्छ। के हुन्छ? लिनियर हुन्छ। ल ठिक छ। त्यसपछि भन न, यिनीहरूको चाहिँ that is reproduction generally केबाट हुन्छ? बाइनरी फिजनबाट हुन्छ। केबाट हुन्छ? बाइनरी फिजनबाट हुन्छ। ल यही थियो माइकोप्लाज्मको बारेमा। ल छिटो सबैजना स्क्रिनसट लिइहाल या लेखिहाल, टाइम पनि छैन। अब हामी कुरा गर्छौँ डिजिजको बारेमा। Disease cause by bacteria in plant भनेर गर्छौँ र त्यसपछि इन ह्युमेन गरेर। ल भयो, ल भइसक्यो। अर्को हेडिङ हेर, अर्को हेडिङमा मैले लेखिसक भन।
सर एकछिन, त्यो माइकोप्लाज्मको नेचर कस्तो हुन्छ सर? हेट्रोट्रफिक, सेप्रोफाइटिक कि कस्तो?
ए हेर न, यो जुन माइकोप्लाज्म छ नि, माइकोप्लाज्म चाहिँ के छ? That is heterotrophic छ। के छ? हेट्रोट्रपिक छ। ल सबैजना लेखिसक्यो भन। र भाइले जुन भन्यो नि हेट्रोट्रपिक, हेट्रोट्रपिकमा पनि जेनरली यिनीहरू हेर न, यिनीहरू चाहिँ कहिलेकाहीँ पारासाइटिक पनि गर्छ, कहिलेकाहीँ कुनै कुनै सेप्रोफाइटिक पनि गर्छ, फिक्स हुँदैन। जस्तै हामी कुरा गर्छौँ नन भेजको बारेमा। नन भेज हेर न, तिनीहरू नन भेज पनि हुन्छ र नन भेजको साथसाथ के पनि हुन्छ भन, that is veg पनि हुन्छ। सेम माइकोप्लाज्म चाहिँ त्यस्तै हो, जब होस्टभित्र हुन्छ भने यो चाहिँ के गर्छ? पारासाइटिक गर्छ। र जब बाहिर यताउति हुन्छ भने के गर्छ? सेप्रोफाइटिक गर्छ। के गर्छ?
सेप्रोफाइटी गर्छ। ल त्यसपछि अब हामी कुरा गर्छौँ यो जुन ब्याक्टेरिया छ नि, ब्याक्टेरियाले गर्दा हेर न प्लान्ट्समा के के डिजिज लाग्छ। लेखिसके मैले अर्को heading that is disease cause by bacteria भनेर। Disease cause by bacteria in भन केमा? इन प्लान्ट्समा। पहिला हामी प्लान्ट्सको कुरा गरौँ, त्यसपछि एनिमलको कुरा गरौँ। ल यता लेखिहालौँ, पहिला इन प्लान्ट्समा। ल हेर यो प्लान्ट्समा के के डिजिज कज गर्छ। म चाहिँ डिजिजको नाम भन्छु र तिमीहरू सबैजना मेसेजमा या बोलेर के भन्नुपर्छ? That is ब्याक्टेरियाको नाम भन्नुपर्छ। के भन्नुपर्छ? ब्याक्टेरियाको नाम भन्नुपर्छ। ल मैले यहाँ लेखिसकेँ। नम्बर 1 मा डिजिजको नाम के लेखे? That is potato wilt लेखे। ल भन सबैजना, पोट्याटो विल्ट चाहिँ कुन ब्याक्टेरियाले कज गर्छ र यसैलाई हामी के पनि भन्छौँ? यसैलाई हामी भन्छौँ ब्राउन रुट अफ के भन्छौँ? पोट्याटो भन्छौँ। के भन्छौँ? पोट्याटो भन्छौँ। ल भन सबैजना, यो चाहिँ कुन ब्याक्टेरियाले कज गर्छ?
Pseudomonas. Pseudomonas.
ल भेरी गुड, स्युडोमोनसले कज गर्छ। के गर्छ भन? स्युडो। ल भन, स्युडोमोनसको बारेमा मैले भनिसकेको छु। अटोट्रपिक ब्याक्टेरिया हो कि हेट्रोट्रपिक हो भन?
हेटेरोट्रफिक।
र हेट्रोट्रपिकमा पनि चाहिँ कुन हो भन? सेप्रोफाइटिक हो।
Saprophyte.
ल ल अब यहाँ लेखिसकेँ मैले, फास्ट फास्टमा हामी सबै लेखिहालौँ। ल त्यसपछि फेरि म अर्को चाहिँ हेर न, अर्को चाहिँ डिजिजको नाम लेख्छु। र फार्स्टमा भन साइट्रस क्यान्कर। ल भन के हुन्छ यसको?
Xanthomonas citri.
के भन्यो चिङ्की?
Xanthomonas citri.
हो, यसको चाहिँ के हो? ज्यान्थोमोनस के हो? साइट्री हो। ल भेरी गुड। फेरि म अर्को लेखे, अर्को के लेखे? That is ear rot of wheat लेखे। ल भन यो चाहिँ कुन ब्याक्टेरियाले कज गर्छ? सीबाट हुन्छ। ल हिन्ट दिन्छु तिमीहरूलाई।
Corynebacterium.
हो, कर्नी ब्याक्टेरियमले गर्छ। कसले गर्छ? कर्नी ब्याक्टेरियमले। तिमी त पुरै साइन्टिस्ट जस्तै एन्सर मिलाउँछौ सबै। ठिक छ, ल जसरी पनि मिलाउँछौ। ल त्यसपछि फेरि हामी अर्को डिजिजको नाम लिन्छौँ। अर्को भनेको के हो? ब्ल्याक रोट अफ ग्याबेज हो। पख अर्को पेजमा जाँदैछु। ल अर्को मैले लेखिसकेँ यहाँ। के लेखेँ भन? ब्ल्याक रोट अफ के लेखे? ग्याबेज लेखे। भन यो चाहिँ कुन ब्याक्टेरियाले कज गर्छ भन? ल हिन्ट दिन्छु, भन अब के हुन्छ?
Xanthomonas.
यो पनि ज्यान्थोमोनस हो, तर ज्यान्थोमोनसमा पनि यो चाहिँ कुन हो भन?
Campestris.
हो, क्याम्पेस्ट्री हो। ल ठिक छ। त्यसपछि फेरि अर्को डिजिजको नाम लेखेँ मैले। त्यो डिजिजको नाम के हो भन? लिफ स्पोट अफ के हो? कुकुम्बर हो। के हो? कुकुम्बर हो। भन यो चाहिँ कुन ब्याक्टेरियाले कज गर्छ? यो पनि ज्यान्थोमोनस हो, तर ज्यान्थोमोनसमा पनि कुन हो यसको स्पेसिस भन?
Cucurbitae.
हो, हेर लास्टमा पनि कुकुर बढ्छ, त्यही भएर हामी के भन्छौँ? That is कुकुर बिटेसी भन्छौँ। के भन्छौँ? कुकुर बिटेसी भन्छौँ। ल ठिक छ, भेरी गुड। ल अब चाहिँ फेरि अर्को डिजिजको नाम लेख्दैछु म यहाँ। के लेख्दैछु? That is, हेर न, that is leaf blight Leaf blight of rice, यो भन कुन ब्याक्टेरियाले कज गर्छ? यो पनि ज्यान्थोमोनसले कज गर्छ। कसले गर्छ? ज्यान्थोमोनसले। र ज्यान्थोमोनसमा पनि कसले भन?
ओरिजी।
हो, ओरिजीले। कसले? ओरिजीले। ल ठिक छ। त्यसपछि एउटा लास्टमा लेखे यता के लेखे भन? That is red stripe of sugar cane लेखे। के लेखे? Sugar cane. भन यो चाहिँ कुन ब्याक्टेरियाले कज गर्छ भन? स्युडोमोनसले। र स्युडोमोनसमा पनि भन न कुन ब्याक्टेरिया भन? यो लेखिसकेछु छैन। ल स्युडोमोनसमा पनि कुन भन? That is रुबेलिनिसिला। त्यसपछि अब यहाँ स्लाइड हेर, अब स्लाइड पनि हेराउँदैछु, यहाँ पनि डिजिजको नामहरू छ, तिमीहरूको लागि लेखेर राखेको छु म। ल हेर न, यही त के हो, सबै डिजिजहरू हो। टाइफोइड हेर न, टाइफोइड कुन डिजिजले कज, कुन ब्याक्टेरियाले कज गर्छ? ट्युबरक्लोसिस कुन ब्याक्टेरियाले कज गर्छ भन? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। त्यस्तै निमोनिया, त्यस्तै हुपिङ कफ, त्यस्तै टिटानस, त्यस्तै हेर न मेन्जाइसिस, त्यस्तै कोरोला, त्यस्तै ग्यास्ट्रोइन्टराइटिस, त्यस्तै ब्ल्याक डेथ, सबै चाहिँ के हो? The disease cause by के हो? ब्याक्टेरिया हो। धेरै छन्। अब हामी आज लाग्छ सक्दैन, आजलाई यति नै गरौँ। अब हामी के गर्छौँ, बाँकीको चाहिँ भोलि पढ्छौँ। भोलि चाहिँ हामी अझै दुई चारवटा लेख्छौँ र त्यसपछि इकोनोमिक इम्पोर्टेन्सको बारेमा कुरा गर्छौँ।
सर।
एक सेकेन्ड पख, पहिला यो रेकर्डिङ अब अफ गर्न देऊ। अब भोलि आउनुहुन्छ र केही क्वेसन छ भने मजाले सोध्न सक्छु तिमीहरू।
सर, ट्रान्सडक्सन।